क्लबको महासचिव नवीन राईको तर्फबाट हार्दिक न्यानो अभिवादन टक्राउन चाहन्छु र यहाँहरूलाई स्वागत सम्मान गर्न चाहन्छु। हामीले दुई हप्ता अगाडि पनि प्रेसमिट गरेका थियौँ। त्यसपछि हामीले आज यो अन्तिम प्रेसमिट गर्न गइरहेका छौँ। अहिलेसम्म भएका पर्सिदेखि हाम्रो टुर्नामेन्ट सुरु हुन गइरहेको छ भने हामीले गरेका कार्य प्रगति, हामीले गरेका योजनाहरूको बारेमा यहाँहरूलाई जानकारी गराउनुपर्छ र यहाँहरूले ती कुराहरूलाई आफ्नो मिडिया अथवा पत्रपत्रिकाद्वारा सम्प्रेषण गरेर यहाँहरूले सहयोग गर्नुहुनेछ भन्ने उद्देश्य राखेर आज हामीले यो पत्रकार सम्मेलन गर्न गइरहेका छौँ। पुनः सम्पूर्ण महानुभावहरूलाई स्वागत गर्दै म यो पत्रकार सम्मेलनको अध्यक्षताको लागि म धरान फुटबल क्लबका आदरणीय अध्यक्ष प्रताप तामाङज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। म अतिथि आसन गर्नलाई म जोड्न गइरहेको छु। हामीलाई पहिलो संस्करणदेखि नै एउटा अभिभावकको भूमिका गरेर जहिले पनि हामी हाम्रो अभिभावक भन्छौँ, जसले हामीलाई जहिले पनि सुझाव दिएर समस्यामा यसरी गर उसो गर भनेर एउटा अभिभावकको भूमिका गर्नुहुने हाम्रो आदरणीय दाजु वरिष्ठ पत्रकार हर्ष सुब्बाज्यूको उपस्थिति रहेको छ। उहाँलाई म अतिथि आसन गर्नको लागि म मञ्चमा निम्तो गर्न चाहन्छु। त्यस्तै गरी हामी माझ हाम्रो पहिलो संस्करणदेखि नै विभिन्न एङ्गलबाट आर्थिक, भौतिक, नैतिक बल प्रदान गरेर सहयोग गर्नुहुने स्टेक होल्डर संस्था धरान हङकङ मञ्चको तर्फबाट हाम्रा विशिष्ट महानुभावज्यूहरूको उपस्थिति रहेको छ। धरान हङकङ मञ्चका पूर्व अध्यक्ष विष्णु पाखरिनज्यूलाई म अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी धरान हङकङ मञ्चका पूर्व अध्यक्ष अहिले 25औं बुढासुब्बा गोल्ड कपलाई सफल बनाउनको लागि हामीसँगै हातमा हात दिएर हामीलाई सहयोग गर्नुहुने धरान हङकङ मञ्चका पूर्व अध्यक्ष नानी चन्द्र सिंह लिम्बूज्यूको उपस्थिति रहेको छ। उहाँलाई पनि अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। उपाध्यक्षलाई बोलाउनु। त्यस्तै गरी भर्खरै नवनिर्वाचित पत्रकार सुनसरी पत्रकार महासङ्घ को निर्वाचन भएको थियो। त्यो निर्वाचनबाट भर्खरै निर्वाचित हुनुहुने अध्यक्षज्यू चाहिँ विशेष कामले गर्दा उहाँ अहिले उपस्थित हुनुहुन्न। उपाध्यक्ष अर्जुन सुवेदीज्यूलाई म यो डाइसमा आसन गर्नको लागि म संस्थाको तर्फबाट, महासङ्घको तर्फबाट म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी धरान हङकङ मञ्चका पूर्व सचिव तथा डिएफसी हङकङका सल्लाहकार लोक राईको पनि उपस्थित रहेको छ। लोकेन्द्र, माफ गर्नु, लिम्बू, लोकेन्द्र लिम्बूको पनि उपस्थित रहेको छ। उहाँलाई पनि म अतिथि आसन गर्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी सम्पूर्ण पत्रकार महानुभावहरूलाई स्वागत सम्मान गर्दै यथास्थानमा आसन गर्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु र हाम्रा क्लबका सम्पूर्ण पदाधिकारी सदस्यज्यूहरूलाई पनि स्वागत सम्मान गर्न चाहन्छु। आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र हामीले अघि नै भनिसकेका छौँ कि अब पर्सि 19 गतेदेखि 26 गतेसम्म 25औं विशेष संस्करण यो रजत जयन्ती प्रतियोगिता भएकोले गर्दा यो प्रतियोगितामा हामीले के के गर्ने हाम्रो सोच रहेको छ, यसलाई भव्य अनि सभ्य किसिमले सम्पन्न गर्नको लागि हामीले बनाएका कार्यक्रमहरू के के छन् र हाम्रो यो टुर्नामेन्टमा सहभागी हुने क्लबहरू कुन कुन हुन् र उहाँहरूको अवस्था अथवा उहाँहरूको जानकारीको विषयमा पनि हामीले केही कुरा राख्नुपर्छ भन्ने उद्देश्य राखेर यो पत्रकार सम्मेलन गरेका छौँ। र आर्थिक आयव्यय त हामीले पहिलो पत्रकार सम्मेलनमा पनि हामीले पेश गरिसकेका छौँ। त्यही अन्तर्गत रहेर हामीले आर्थिक आयव्यय गर्नेछौँ भन्ने पनि जानकारी गराउँदै सम्पूर्ण हाम्रो अतिथिज्यूहरू, पत्रकार महानुभावहरूलाई आफ्नो भनाइद्वारा स्वागत सम्मान गर्दै र विशेष गरी यो बुढासुब्बा गोल्ड कपको विषयमा जानकारी गराउनको लागि म क्लबका आदरणीय अध्यक्ष प्रताप तामाङज्यूलाई म हार्दिक अनुरोध गर्दै यो हामीले बनाएको प्रेस विज्ञप्तिलाई वितरणको लागि म हाम्रो सदस्य शारदा लिम्बूज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
हाम्रो सबै कन्फर्म भइसकेको छ र चर्च बोइज युनाइटेड क्लब हाम्रो आइ पनि सकेको छ। हिजोदेखि उनीहरू आउनु थालिसकेको छ। त्यस्तै पुलिस क्लबहरू आज आइपुगेको छ र सबै टिमहरू कन्फर्म भइसकेको छ। टिमहरू बस्ने होटलहरू सबै कन्फर्म भइसकेको छ। यो चाहिँ यसपालि यो हाम्रो 25औँ संस्करणमा मलाई लाग्छ टिमहरू हामीले धेरै अगाडिदेखि नै हामीले कन्फर्म गरेर हामीले टाइसिट पनि निकै अगाडिदेखि हामीले निकालिसकेका छौँ। पहिला जस्तो 2 दिन 3 दिन अगाडि कहिले कति घाचाकुची टाइपको अवस्था यसपालि रहेन। यो कुरामा धेरै सहज भयो। यो टिमहरू सबैको Church Boys United Club, NRT Club Kathmandu, Nepal Police Club, KFTC Jhapa, Raja Club Itahari, UKFC India, RTC FC Bhutan, Dharan Football Club, यो सबै हाम्रो कन्फर्म भइसकेको छ। र यो प्रायः गरी अहिले कस्तो छ भने तपाईँलाई एउटा मैले जानकारी गरौँ, जस्तो केएफटिसी झापा भनेको छ, केएफटिसी झापा भने पनि त त्यसमा खेलाडीहरू चाहिँ तपाईँको सबै प्रायः गरी ए डिभिजन खेल्ने खेलाडी नै हुन्छ क्या। तपाईँको गोल्ड कपमा सहभागी गर्दाखेरि कुनै पनि क्लबले सकेसम्म धेरै पैसा खर्च गरेर भए पनि राम्रै खेलाडीहरू लिएर राखेको हुन्छ कि, खालि नाम मात्रै स्थानीय हुन्छ। एक यो अब यो 8वटा टिममा तपाईँको सबै टिमहरूको कसको कति छ जित्ने अवसर छ भनेको यो बराबर जस्तै छ कि अहिले को कति छ भनेको कम्ती छ भनेको चाहिँ थाहा हुँदैन। र मैदानको काम लगभग हाम्रो पुरै सकिसकेको छ। यो रोलरले अलिकति अस्ति हाम्रो मैदान धेरै सफ्ट गिलो भएको कारणले गर्दाखेरि हामीले एक दुई दिन घामको किनभने शीतलहरले गर्दाखेरि हामीले त्यो अवस्थामा मैदानमा रोलर लाउँदाखेरि मैदान दबिने सम्भावना भएकोले गर्दाखेरि हामीले केही दिन पर्खिँदाखेरि त्यो अलिकति उ भएको र आज लगभग त्यो काम पनि सम्पन्न हुन्छ हाम्रो। र यस तपाईँको 25औँ अन्तर्राष्ट्रिय आमन्त्रण बुढासुब्बा गोल्ड कप फुटबल प्रतियोगिताको उद्घाटन समारोहमा चाहिँ हाम्रो प्रमुख अतिथि चाहिँ कृष्ण बस्नेत हुनुहुन्छ। ऊ कोशी प्रदेश खेलकुद विकास बोर्डको सदस्य सचिव हुनुहुन्छ। र यसमा हाम्रो उद्घाटन समारोहमा हामीले त्यस्तो एकदमै हाई एक्सपेक्टेसन अनुसार एकदम तामझाम गर्ने भन्दा पनि एउटा सामान्य हिसाबले तपाईँको विद्यालयका छात्र छात्राहरूबाट चाहिँ हाम्रो मार्च पास हुन्छ। त्यसमा हाम्रो 8वटा टिमको एउटा प्ले कार्ड उहाँले प्रतिनिधि गर्नुहुन्छ। र एउटा यो विद्यालयको अनि त्यसपछि विद्यालयका छात्राहरूद्वारा चाहिँ एउटा सामूहिक नृत्य छ। यो नृत्य चाहिँ एकदम हुन त मैले त हेरेको छैन तर एकदमै राम्रो छ भन्ने मैले सुनेको छु। 80जनाले एकैचोटि नाच्ने हाम्रो कार्यक्रम छ। र अर्को कुरा 25औँ बुढासुब्बा गोल्डकपको अवसरमा हामीले चाहिँ यो 5 पाउन्डको केक चाहिँ हामीले उद्घाटन समारोहमा हामी काट्नेछौँ। त्यस्तै अब निर्णायकहरूमा हामीले गत साल जस्तै एकजना फिफा रेफ्री चाहिँ हामीले काठमाडौँबाट ल्याउँछौँ, उहाँ चाहिँ श्याम दनुवार हुन्छ। र अन्य रेफ्रीहरू चाहिँ रेफ्री र सहायक रेफ्रीसम्म चाहिँ हामीले सकेसम्म स्थानीय सुनसरी जिल्ला र नजिकको जिल्लाहरूबाट नै हामीले यहाँ ल्याएर राख्नेछौँ। यसमा सबै तपाईँको नाम मैले सर दिइसकेको छु। अनि अर्को यो विशेष गरी यो पुरस्कार राशिको विषयमा चाहिँ अब यो अलिकति मैले यहाँ लेख्नु कारण चाहिँ उहाँले अब यो व्यक्तिगत रूपमा र संस्थागत रूपमा हामीलाई सहयोग गर्नुभएको छ, त्यसलाई पनि कमसेकम मिडियामा आओस् भन्ने उद्देश्यले मैले यहाँ यसमा लिपिबद्ध गरेको छु। हाम्रो पहिलो पुरस्कार राशि चाहिँ यसपालि हामीलाई धरान बहराइन एकता समाज र धरान समाज युकेले संयुक्त रूपमा गर्ने भएको छ। 10 लाखको प्राइज चाहिँ यसमा उहाँले संयुक्त रूपमा गर्ने भएको। धरान बहराइन एकता समाज चाहिँ हाम्रो पहिलोपल्ट हामीसँग यो 25औँ बुढासुब्बा गोल्ड कप फुटबल प्रतियोगिता जोडिन उहाँ पुग्नु भएको छ। यो चाहिँ हाम्रो धरानकै साथीहरू बहराइनमा एउटा संस्था छ, उहाँले सहयोग गर्ने कुरा भएको छ। यसको म पुनः उहाँलाई धन्यवाद दिन चाहन्छु। र अर्को दोस्रो पुरस्कार राशि अर्जुन राई पोर्चुगल, यो चाहिँ उहाँले व्यक्तिगत रूपमा धेरै समय अगाडि नै उहाँले चाहिँ धरान फुटबल क्लबलाई चाहिँ एकदम मनैदेखि उहाँ चाहिँ धरान 15को स्थानीय, तर अहिले चाहिँ उहाँले चाहिँ पोर्चुगलमा चाहिँ राम्रो व्यवसाय गरिराख्नु भएको छ। विशेष गरी रेस्टुरेन्टपट्टि उहाँको 4-5वटा रेस्टुरेन्ट मजाले चलिरहेको छ भन्ने उहाँले जानकारी गराउनु भएको छ। उहाँले व्यक्तिगत रूपमा चाहिँ हामीलाई 5 लाख रुपियाँ पठाइदिन सक्नु भएको छ उहाँले त्यो पैसा चाहिँ होइन। त्यस्तै अर्को हाम्रो प्रत्येक खेलको म्यान अफ the match, यो चाहिँ हाम्रो गत सालदेखि हामीले माउन्ट एभरेस्ट ट्रेनिङ सेन्टर यहाँ तपाईँको धरान 10को मन्दिर क्याम्पसको माथिल्लोपट्टि उहाँको छ।
यसको तपाईँको प्रोपाइटरहरू चाहिँ हाम्रो कुमार तामाङ र विमान सिंह तामाङ उहाँ हुनुहुन्छ। उहाँले चाहिँ गत सालदेखि चाहिँ यो म्यान अफ the म्याचको पुरस्कार चाहिँ उहाँले नै नगद चाहिँ उहाँले उपलब्ध गर्नुभएको छ। त्यस्तै उत्कृष्ट खेलाडी चाहिँ रु 1 लाख रुपियाँ प्रतिको टुर्नामेन्टभरिको उत्कृष्ट खेल्ने खेलाडीलाई चाहिँ हामीले नगद 1 लाख रुपियाँ हामी दिन्छौँ। र यो 1 लाख रुपियाँ चाहिँ हामीले उहाँ पनि केन्द्र लिम्बू, उहाँ पनि पोर्चुगलमै हुन्छ, धरान निवासी नै हुन्छ। यो चाहिँ उहाँले आफ्नो तर्फबाट सहयोग गर्नुभएको छ। यसको लागि म केन्द्र लिम्बूजीलाई पनि म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र गत साल हामीले चाहिँ यो 7वटा विधाको 5वटा बेस्ट, एउटा हाइएस्ट स्कोरर, एउटा के पो प्लेयर अफ the टुर्नामेन्टलाई चाहिँ हामीले अन्य ट्रफी र नगदको साथसाथै एउटा एक्सटेपको हामीले ट्रेनर पनि हामीले प्रदान गरेका थियौँ। र यसपालि चाहिँ हामीले एक्सटेपको सट्टामा केल्मीले चाहिँ उहाँलाई नगद र उसको बाइक, आफ्नो कम्पनीको जुत्ता, ट्रेनर चाहिँ उहाँलाई उहाँ खेलाडीलाई प्रदान गर्ने हुन्छ। र धरान फुटबल क्लब टिमको सम्बन्धमा चाहिँ अब हाम्रो प्रशिक्षक द्वय हेम गुरुङ र अर्जुन राईले चाहिँ प्रशिक्षण दिइराख्नु भएको छ। र यसपालि चाहिँ हामीले अलिकति सकेसम्म धरानबाट हाम्रो धरानवासीको आवाज चाहिँ प्रायः गरी चाहिँ स्थानीय धरानकै होस् भन्ने नै छ। त्यसलाई पनि हामीले गत साल हामीले त्यसलाई पनि प्रयोग गरेकै हो होइन। तर यसपालि चाहिँ हामीले, मैले यहाँ नलेखेर म तपाईँलाई केही यसमा ब्रिफिङ गर्न चाहन्छु। यसपालि चाहिँ हामीले कमसेकम अलिकति धरानको प्लेयरहरू अहिले अलिकति ए डिभिजन क्लबहरूमा उनीहरूको सहभागिता धेरै कम भएको छ अहिलेको अवस्थामा। र बुढेसकाल गोल्ड कपमा तपाईँको स्थानीयलाई मात्रै खेलाउँदा पनि तपाईँको, किनभने सबै टिम त एकदम टफ टिम हुन्छ, यदि सबैले बलियो भने त्यस्तो टिमसँग अलिकति प्रतिस्पर्धा गर्नलाई चाहिँ गाह्रै हुन्छ क्या तपाईँको। र त्यो कुरालाई चाहिँ हाम्रो कोचहरूले चाहिँ क्लबलाई सिफारिस गरेको हुनाले चाहिँ हामीले चाहिँ कमसेकम 3जना प्लेयर चाहिँ हामीले फरवर्ड, डिफेन्स र मिडफिल्ड 3जना प्लेयर चाहिँ हामीले सङ्कटाको हप्सिएर भनेर उहाँलाई हामीले ल्याउँदैछौँ, 3जनालाई ल्याउँदैछौँ। त्यो 3जना अलिकति नल्याउँदाखेरि अलिकति टिमलाई गाह्रो पर्ने कि भन्ने भएकोले गर्दा हामीले प्रशिक्षकको सिफारिसमा चाहिँ हामीले चाहिँ उहाँलाई ल्याउँदैछौँ। र हामीले धरान फुटबल क्लबले र प्रशिक्षकलाई टिम हेर्ने जिम्मा पूर्ण रूपमा उनीहरूलाई हामीले अधिकार दिएका छौँ। धरान फुटबल क्लबले यो खेलाडी राख त्यो राख भनेर हामी कहिले पनि उहाँलाई इन्टरफेयर गरेको छैन, हामी गर्दैनौँ पनि। सबै जिम्मा उहाँहरूको, जस पनि लिनु पऱ्यो उहाँले, अब्जेक्सन उहाँले लिनु पऱ्यो होइन। यो हाम्रो टिमको सम्बन्धमा यही भयो तपाईँको। र अर्को कुरा चाहिँ एउटा खुसीको कुरा के भनौँ होइन, यो 25औँ बुढेसकाल गोल्ड कपदेखि चाहिँ हाम्रो केल्मी स्पोर्ट्स ब्रान्ड जो चाहिँ अब नेपालमा निकै लोकप्रिय छ होइन, उक्त केल्मी ब्रान्डले चाहिँ हामीलाई धरान फुटबल क्लबको टिमलाई र टिमलाई लाइन चाहिने जर्सी लगायत सम्पूर्ण खेलकुद सामग्रीहरू चाहिँ 5 वर्षको लागि चाहिँ हामीलाई उहाँले प्रायोजन गर्ने हाम्रो उहाँ र हाम्रो बिचमा सम्झौता भएको छ। यसले पक्कै पनि धरान फुटबल क्लबले हौसला प्राप्त भएको छ भने हामीले पनि यस्ता स्पोर्ट्स ब्रान्डहरूलाई धरानमा प्रमोसन गर्न सक्यौँ भने धरान फुटबल क्लब लगायत अन्य हाम्रो क्लबहरूलाई पनि र प्रतियोगितालाई पनि यसले सहयोग पुग्छ भन्ने मलाई लागेको छ। मोटामोटी हाम्रो संक्षिप्त हाम्रो आजको यो यही नै हो। यति भन्दै म यहाँबाट बिदा माग्न चाहन्छु। धन्यवाद।
यसलाई बृहत बनाउन हिजोको भन्दा 25औं संस्करण भएकोले गर्दा, यो सिल्भर जुब्ली इभेन्ट भएकोले गर्दा अलिकति फरक र भर्खरै हामी माझ हाम्रो धरान फुटबल क्लबका कोषाध्यक्ष तथा वडा नम्बर 8 का अध्यक्ष धनबहादुर राईको उपस्थित रहेको छ, उहाँलाई पनि स्वागत सम्मान गर्न चाहन्छु। त्यस्तै गरी हाम्रो क्लबका वरिष्ठ उपाध्यक्ष घनश्याम बुढाथोकीको उपस्थिति रहेको छ, उहाँलाई पनि स्वागत सम्मान गर्न चाहन्छु र आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। र हामीले यो बुढासुब्बा गोल्ड कपलाई हिजोभन्दा फरक अलिकति 25औं संस्करण भएकोले गर्दा जनमानसको अथवा खेलप्रेमी महानुभावहरूको पनि के न के के हुन्छ त भन्ने पनि एउटा जिज्ञासा र हामीले पनि के न के नयाँ दिनुपर्छ भन्ने उद्देश्य राखेर यसपालि चाहिँ हामीले एउटा के पनि गरेका छौँ भने यो पहिलो संस्करणमा यहाँ प्रेस मिटमा आएन, यहाँलाई जानकारी के गराउन चाहन्छु भने पहिलो संस्करणमा सहभागी हुने हाम्रो खेलाडी यो धरान फुटबल क्लबबाट सहभागी हुने खेलाडीहरूलाई हामीले सम्मान कार्यक्रम हामीले क्लब नै आर्थिक सहयोग उठाएर अथवा यो टुर्नामेन्ट नै आर्थिक सहयोग उठाएर चल्ने भएकोले गर्दा उहाँलाई नगद चाहिँ होइन एउटा सम्मान पत्रले सम्मान गर्ने पनि एउटा हाम्रो कार्यक्रम रहेको छ भन्ने जानकारी गराउन चाहन्छु। र अघि भनिसकेको छौँ कि विद्यार्थीको मार्च पास हुनेछ, किनभने अघिल्लो संस्करणमा हामीले के गरेका थिएनौँ भने मार्च पास र एउटा नृत्य, राम्रो सामूहिक नृत्य प्रस्तुत हुनेछ। र अर्को कुरो के जानकारी गराउन चाहन्छु भने हामीले क्लबलाई सस्टेन गर्नको लागि होइन, यहाँहरूलाई थाहा छँदैछ, पहिलो संस्करणदेखि नै अब देशको अवस्था र हरेक दृष्टिकोणले गर्दाखेरि क्लबले सस्टेन हुनको लागि निकै निकै समस्याग्रस्त नै भएर प्रत्येक साल हामीले धेरै कोसिस गर्नुपर्ने आर्थिक सहयोग सङ्कलनको लागि, त्यसलाई चिर्नको लागि हामीलाई धेरै अगाडिदेखि नै सुझाव पनि आइरहेको र धरान फुटबल क्लबलाई माया गरेर अक्षय कोष पनि केही सहयोगदाता माया महानुभावहरूले अक्षय कोषको जुन कन्सेप्ट अगाडि बढिसकेपछि त्यहाँ हामीलाई अक्षय कोष सुरुवात भएको थियो, तर बिचमा फेरि अलिकति त्यो अवस्था कन्टिन्यू हुन नसकेको हुनाले यो सालदेखि हामीले अक्षय कोषलाई एउटा सशक्त किसिमले अगाडि बढाउने, त्यसमा विशेष गरी धरान हङकङ मञ्चका आदरणीय मित्रहरू, फुटबल खेलप्रेमी महानुभावहरू अथवा धरानेहरू विशेष गरी लागेर अक्षय कोषलाई चाहिँ विशेष किसिमले सहयोग गर्ने भन्ने कुरो हाम्रो पहिलो प्रेस मिटमा पनि हामीले जानकारी गराइसकेका छौँ। र अहिले हामीले विगत 2057 सालमा 61 सालमा स्थापना भएको यो अक्षय कोषलाई पनि हामी रिभाइभ गर्न गइरहेका छौँ र यो प्रेस मिट मार्फत नै हामीलाई अहिलेसम्म सहयोग गर्नुहुने अक्षय कोष दाताहरूको नामावली पनि म यहाँहरूलाई छोटो रूपमा जानकारी गराउन चाहन्छु। हाम्रो अक्षय कोषको लागि धरान 11 निवासी शिव वान्ताज्यूले 1,06,000 रुपियाँ हामीलाई सहयोग गर्नुभएको छ। धरान 14 निवासी गोपाल प्रसाद आचार्यले 50,000 गर्नुभएको छ। सम्राट श्रेष्ठ धरान 14कैले उहाँले 21,000, कृष्ण बास्कोटाले 21,000, प्रेम प्रसाद पराजुली धरान 14 नै 21,000, राजेन्द्र शर्मा डाक्टर राजेन्द्र शर्माज्यूले 21,000, मिना पुलामी मगर दिदी धरान 16ले 1 लाख रुपियाँ र धरान 1 माफ गर्नु होला, धरान 1मा मिना पुलामी मगर धरान 1ले 1 लाख रुपियाँ गर्नुभएको छ हामीलाई। विश्व प्रताप शाक्य हाम्रो विद्या दिदीको परिवारबाट 10,000, त्यस्तै गरी सञ्जय श्रेष्ठ उहाँको ज्वाइँले 10,000 हामीलाई सहयोग गर्नुभएको छ। अब ल्याबोरेटरी स्कुलले 15,000 गर्नुभएको छ। होइन, त्यो भएकोले गर्दाखेरि यो कुरा जानकारी गराउन चाहन्छु। उहाँहरूलाई हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ र यो वर्षदेखि पुनः यसलाई हामीले सञ्चालन गर्ने पनि जानकारी गराउँदै सुरुवातमा उहाँले रकम जुन दिनुभयो उहाँहरूले परिवारको तर्फबाट विद्या दिदीको पहलमा सुरु भएको पनि जानकारी गराउन चाहन्छु। यो कुरोलाई जानकारी गराउँदै अब उहाँले हामीमाझ भर्खरै हाम्रो टिमलाई हेर्ने हाम्रो टिम कोच हेम गुरुङको उपस्थिति रहेको छ।
धरानतिर फुटबल खेलेको माहौलै छुट्टै थियो तपाईँको, यहाँको खेलाडीको क्वालिटी छुट्टै थियो तपाईँको, एक सय एक थियो नि केटाहरू यहाँतिर त आजभन्दा 27 वर्ष अगाडि त होइन। तर पनि अब फेरि कस्तो हुन्छ नि, तपाईँले होम ग्राउन्डमा भन्नुभयो कि होम ग्राउन्डमा वास्तवमा होम टिमलाई अझ बढी प्रेसर हुन्छ कि तपाईँको। देख्नु भएन हाम्रो के पो बङ्गलादेशसँग नेपाल हारेको कति प्रेसर थियो त्यो एक प्रकारको धेरै ऊ त अर्को टिमलाई ओपोनेन्टलाई भन्दा होम टिमलाई झन् प्रेसर हुन्छ कि तपाईँको। घरको मान्छेले धेरै एक्सपेक्टेसन बढेको हुन्छ नि, जित्छै भन्ने हुन्छ, उनीहरूले एकदम हाई गरेको हुन्छ। त्यसले गर्दा त्यो होम ग्राउन्ड खेल्दा अझ प्रेसर पनि हुन्छ कि तपाईँको। त्यसले गर्दा मलाई जहाँसम्म लाग्छ हाम्रो टिमको कमजोरी भन्दा पनि यसमा चाहिँ हामीले अलिकति हाम्रो ब्याड लक नै हो जस्तो लाग्छ। हाम्रो रेफ्रीको चाहिँ हामीले फिफामा माग्ने, सरी उसमा माग्ने हो, एन्फामा माग्ने हो। एन्फाले यही हामीले दे भन्दा हामीले भन्नु मिल्दैन के, हामीले पत्र पठाउँदा पनि एउटा फिफा रेफ्री पठाइदिनुहोस् भन्छु, उहाँले जुन चाहिँ सहज छ उपलब्ध छ उहाँ पठाइदिनुहुन्छ, त्यस्तो केही पनि हुँदैन। र म तपाईँलाई एउटा के पो प्रतिबद्धता के व्यक्त गर्न चाहन्छु भने बुढासुब्बा गोल्ड कपमा जति पनि रेफ्रीहरू आएर खेल्छ रेफ्रीहरूसँग हाम्रो कुनै प्रकारको संवाद हुँदैन है। टिमको विषयमा तपाईँले निर्णय यो गर्नुभयो त्यो गर्नुभयो तपाईँको विषय हाम्रो कुनै प्रकारको उहाँलाई फ्रीली हामीले छोडिदिएको हुन्छौँ। सिर्फ उहाँले के पो आफ्नो फिफाको एन्फाको रुल्स अनुसार उहाँले खेलाउँछ, त्यो बाहेक टिमलाई यो रेफ्रीलाई गएर दबाब दिने यो दिने भन्ने टाइपको त्यस्तो कुनै प्रकारको उहाँसँग हाम्रो संवाद चाहिँ हुँदैन। यो चाहिँ तपाईँलाई म प्रतिबद्धता व्यक्त गरेर जानकारी गराउन चाहन्छु।